राजा ज्ञानेन्द्र शाहले गणतन्त्रमाथि हिलो छ्याप्ने र जनतालाई निराशा फैलाउन उद्यत रहेको प्रधानमन्त्रीको आरोप। दर्शकवृन्द, प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादी समूहलाई अराजकतालाई बढावा दिन सक्रिय रहेको आरोप लगाएका छन्। राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियतालाई लक्षित गर्दै ओलीले राजावादीहरू गणतन्त्रमाथि हिलो छ्याप्न र जनतामा निराशा फैलाउन उद्यत रहेको उल्लेख गरेका छन्। पुस 21 गतेबाट सुरु भएको एमालेको केन्द्रीय कमिटी बैठकमा ओलीले पेश गरेको प्रतिवेदनमा भनिएको छ, पछिल्लो समय राजावादी समूहहरू या राजावादी व्यक्तिहरू अराजकतालाई बढावा दिन सक्रिय छन्। 240 वर्ष शाहवंशीय शासनकाल र त्यस अवधिमा मुलुकले बेहोर्नु परेको दुर्दशा र लोकतन्त्र खोसिएको पीडादायी इतिहासमाथि पर्दा हाल्दै यति बेला उनीहरू 16 वर्ष अगाडि मात्रै स्थापित भएको नवोदित गणतन्त्रमाथि हिलो छ्याप्न र जनतामा निराशा फैलाउन उद्यत देखिन्छ उनले भनेका छन्। उनले आफ्नो प्रतिवेदनमा बाटोमा हिँडिरहेका अराजकता र अस्थिरताका संवाहकहरूलाई एक ठाउँमा उभ्याउने र अराजकताको परीक्षण गर्ने विभिन्न शक्ति केन्द्रहरू प्रयत्नशील रहेको उल्लेख गरेका छन्। त्यसै गरी प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री तथा वर्तमान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राजा ज्ञानेन्द्र बीच उठबस सुरु भएको बताएका छन्। सोही केन्द्रीय समितिको बैठकमा अध्यक्ष ओलीले पेश गरेको प्रतिवेदनमा माओवादीले राजा ज्ञानेन्द्र र राजावादीसँग बाक्लो उठबस गरेको उल्लेख गरेका छन्। माओवादी राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुर्याउन उद्यत देखिएको छ। राजावादीहरूसँग बाक्लो उठबस गरिरहेका छन्, माओवादीको दृष्टिकोण सार्वजनिक गर्दै ओलीले भनेका छन्। साथै माओवादीले आफ्नो प्रदेश सभा सदस्यहरूको समेत सहभागिता नामाकरण गरिएको कोशीको विरुद्ध उग्र समूहसँग मोर्चाबन्दी गरिरहेको आरोप पनि लगाएका छन्।